नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी गुरुङ बस्ती क्षेत्रमा रहेको छौँ, जहाँ अब गुरुङ बस्तीका संस्थापक बाघवीर गुरुङको यहाँनिर मूर्ति स्थापना गरिनेछ। उक्त बाघवीर गुरुङको जुन संस्थापक जुन रहेको थियो, उहाँको मूर्ति यहाँनिर जुन महिनामा लागिनेछ भने उहाँ जुन प्रकारले उहाँको योगदानबारे लिएर नै हामी यहाँ बात गर्नेछौँ। दार्जिलिङ सिलगढी क्षेत्रको सामाजिक, सांस्कृतिक र ऐतिहासिक विकासको चर्चा गर्दा गुरुङ बस्ती र प्रधाननगरका नाम विशेष रूपमा लिइन्छ। यी क्षेत्रहरूको स्थापना र विकासमा स्थानीय अग्रजहरूको महत्त्वपूर्ण योगदान रहेको इतिहासले बताउँछ र सामाजिक गतिविधिहरूको केन्द्रको रूपमा विकसित पनि भएको छ। संस्थापकहरूको त्याग र सङ्घर्ष र योगदानलाई स्मरण गर्दै स्थानीयवासीले आज पनि उहाँको नाम स्मरण गर्ने गर्छ। र यो जुन शालिग स्थापना जुन रहेको छ, बाघवीर गुरुङ अनि पुण्यप्रसाद प्रधानको जुन प्रकारले यहाँनिर मूर्ति स्थापना गर्नेछ, यस विषयलाई लिएर यहाँका मूर्ति जुन बनाइरहेका छन्, यो दृश्य पनि हजुर समक्ष ल्याउनेछु। र साथै यहाँ जुन प्रकारले यहाँका स्थानीय मानिसहरू रहेको छ, उहाँहरूसँग पनि बात गर्दै हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ। यो जुन संस्थापकहरूको जुन त्याग, सङ्घर्ष र योगदानलाई स्मरण गर्दै स्थानीयहरूले पनि आज उनको सम्मानका साथ नाम लिने गरेको छ र भानुभक्त समितिको तत्वाधानमा भानुभक्त समितिले उक्त विषय लिएर नै उहाँहरूले यहाँ मूर्ति स्थापना गरिने जुन निर्णय गरेको छ, यो स्वागत योग्य भनी मानिसहरूको भनाइरहेको छ। र साथै यहाँ विकासको यात्रालाई अघि बढाउँदा आफ्नो संस्थापकहरूको योगदानलाई सम्झिनु र नयाँ पुस्तालाई त्यसबारे जानकारी गराउनु पनि उत्तिकै आवश्यक रहेको छ। र यसलाई लिएर भानुभक्त समितिको जुन पहल रहेको छ, सराहनीय बताइरहेको छ। र भानुभक्त समितिद्वारा गरिएको यो कार्य आउँदो जुन महिनामा यहाँ देखिनेछ र यहाँनिर उक्त मूर्तिको स्थापना गर्दै यो अब बाघवीर गुरुङ अनि पुण्यप्रसाद प्रधानको जुन शालिग यहाँ लगाउनेछ र यो गुरुङ बस्तीलाई पहिचान दिलाउन, प्रधाननगरलाई पहिचान दिलाउन रहेको छ। र साथै गुरुङ बस्ती अनि प्रधाननगर त प्रसिद्ध नै रहेको छ, तर अब यी दुई स्रष्टाहरूको जुन योगदान रहेको छ, यसलाई पनि अब मानिसले चिनिनेछ र भानुभक्त समितिको यो पहलले यहाँका मानिसहरू खुसी भएका छन्, गर्वित रहेका छन्। र भानुभक्त समितिको यस पहललाई लिएर के भन्छन् त, आउनुहोस् हामी यो जुन उहाँहरूको विषयवस्तुहरू हजुर समक्ष पस्किनेछौँ। साथै जुन प्रकारले यो शालिग जुन बनाइरहेको छ, जुन मूर्ति बनाइरहेको छ, यो विषयलाई लिएर पनि हामी हजुर समक्ष यहाँका दृश्य हजुर समक्ष ल्याउनेछौँ। यहाँका मूर्तिकारसँग पनि बात गर्दै जानकारी ल्याउनेछौँ। र दर्शकवृन्द, यस समय हामी रहेको छु प्रसिद्ध मूर्तिकार जसले बाघवीर गुरुङ अनि पुण्यप्रसाद प्रधानको जुन शालिग बनाइरहेका छन्, उहाँको यस कार्यस्थलमा पुगेको छौँ। यहाँ हेर्नुहोस्, उहाँले विभिन्न प्रकारले मूर्ति त बनाइरहेका छन्। यहाँनिर जुन प्रकारले स्वामी विवेकानन्द लगायत यहाँनिर शिवाजी अनि यहाँ वीर बिरसा मुन्डाको पनि उहाँले शालिग बनाएका छन्। र साथै यहाँ हामी यसै विषयलाई लिएर यहाँका दृश्य हामी हजुर समक्ष ल्याउनेछौँ। र साथै जुन प्रकारले उहाँले बनाएको यस जुन शालिग मूर्ति रहेको छ, यो मूर्तिको पनि दृश्य हामी ल्याउनेछौँ। र साथै हामी यहाँका जुन मूर्तिकार रहेको छ भोला पाल, उहाँसँग पनि बात गर्नेछौँ। जुन प्रकारले उहाँले यहाँ मूर्ति बनाएका छन्, यसलाई उहाँले के कस्ता मटेरियल जुन ल्याएको छ र साथै उहाँसँग बात गर्नेछौँ र यहाँ जुन प्रकारले उहाँको मूर्ति तयारी गरिएको छ, यो विषयमा उहाँसँग बात गर्नेछौँ।
There will only be one Insignia.
ভোলা দা, যেভাবে আপনি গুরুং বস্তির সংস্থাপক বাঘবীর গুরুং আর পুণ্যপ্রসাদ প্রধান যে প্রধাননগরের সংস্থাপক রয়েছে, ওনার এখানে মূর্তি তৈরি করেছেন, কি বলবেন এটাকে নিয়ে?
না, এটা একটা ভালো উদ্যোগ গুরুং বস্তি এবং প্রধাননগরের যারা তৈরি করেছেন বা যাদের নামে এই দুটো মানে শিলিগুড়ির মূল স্তম্ভ বলা যেতে পারে, প্রথম গুরুং বস্তি এবং প্রধাননগর, তো তাদের স্মৃতির উদ্দেশ্যে যে মূর্তি, এটা ভালো উদ্যোগ ভানুভক্ত সমিতির পক্ষ থেকে।
এবং আমাকে সে ওখান থেকে কাজ দিয়েছে মাননীয় কৃষ্ণ প্রধান মহাশয় এবং কমিটির আরও আমার সহকর্মী বন্ধুবান্ধবরা আছে, তারা মিলে আমাকে কাজটি আমার পরে দায়িত্ব দিয়েছে এবং আমি করার চেষ্টা করছি।
যেভাবে এই মূর্তি তৈরি হয়েছে, ঠিক আপনাকে ফটো দিয়েছে, ফটো হিসাবে এটা বানিয়েছেন, কিভাবে এটা কল্পনা করলেন আপনি?
অ্যাকচুয়ালি আমাদের এটা প্রথমে ক্লে মডেল করতে হয়, ফটো দেখে প্রথমে ক্লে মডেল করলাম। ক্লে মডেলের পরে তাদের পরিবারের লোক বা কমিটির লোক তাদেরকে ডাকা হয়, তারা এসে পছন্দ করে। যদি কোনো জায়গায় ভুল ত্রুটি থাকে তারা সেই সময় বললে সেটা আমরা ঠিক করে দিই। তারপরে এর মোল্ড হয়, এটার হচ্ছে আপনার প্লাস্টার অফ প্যারিসের মোল্ড হয়েছে। মোল্ড হওয়ার পরে এর মধ্যে ফাইবার গ্লাস পেস্টিং হয়েছে, হওয়ার পরে এই মূর্তিটা তৈরি হয়েছে।
আচ্ছা, এটার ওজন কত হবে প্রায়?
এটার এক একটা মোটামুটি 40 কেজির মতন ওজন হয়, 35 থেকে 40 কেজি।
আচ্ছা, আর যেভাবে বানানো হয়েছে মেটেরিয়াল কীরকম আছে, এটা বৃষ্টি ঘাম এটা কি মানে কালার ফেড হবে বা হবে না, কি বলবে এটাকে নিয়ে?
না, এই মূর্তি আপনার খুবই মজবুত এবং মানে জল বৃষ্টিতে এর কোনো প্রকার কোনো ইয়ে হবে না। আর হচ্ছে রঙের ব্যাপারটা 10 বছর 12 বছর পর্যন্ত একই রকম থাকে, তারপরে রং অনেকে পাল্টে দেয়, অনেকে এই করে, কিন্তু কথা হচ্ছে রঙও দীর্ঘদিন থাকে। এই রঙও ওঠার কিছু নেই। এই রঙগুলো তো টোটালি হচ্ছে জার্মান টুকে কালার, যেগুলো গাড়িতে ব্যবহার হয় সেই রঙই করা হয়, যাতে রৌদ্র জলের কোনো ক্ষতি না হয়।
মানে কোয়ালিটি বেস্ট আছে।
কোয়ালিটি।
ধন্যবাদ দাদা।
নমস্কার, নমস্কার আপনাকে নমস্কার।
र दर्शकवृन्द, जुन प्रकारले भोला पाल मूर्तिकारद्वारा तयार पारिएको यो मूर्ति रहेको छ, उहाँले पहाडमा पनि 18 हाते दुर्गा जुन रहेको छ, जुन पूजा गर्ने गर्थ्यो, यो 18 हाते दुर्गा पनि उहाँले नै बनाउँछन् र पहाडमा उहाँको नाम रहेको छ र प्रसिद्ध मूर्तिकार यहाँ भोला पाल रहेको छ र उहाँले तयार पारिएको यो दुईटा मूर्ति जुन यो जुन बागवीर गुरुङ जुन गुरुङ बस्तीका संस्थापक र पुण्यप्रसाद प्रधानको जुन मूर्ति बनाएको छ, यसलाई उहाँको हातबाट बनाएको छ र उहाँले जुन प्रकारले यो बनाएका छन्, यहाँ मजबुती र रङको उहाँले क्वालिटी पनि राम्रो रहेको बताइरहेका छन् र लगभग 40 देखि 35 केजीको रहेको उहाँले बताइरहेका छन् र यो घाम पानी पनि केही नहुने उहाँले बताएका छन्। रोहितजी, जुन प्रकारले है गुरुङ बस्ती अनि प्रधाननगरमा संस्थापकहरूको जुन मूर्ति स्थापना गरिरहेको छ, के भन्नुहुन्छ हजुरलाई कस्तो लागिरहेको छ?
म के भन्न चाहन्छु भन्दाखेरि म रोहित शिवाकोटी पुरा जिम्मेवारी साथ भन्न चाहन्छु, गुरुङ बस्तीमा बागवीर गुरुङको शाली मूर्ति र प्रधाननगरमा पुण्यप्रसाद प्रधानको मूर्ति लाउनु नेपाली समाज, गोर्खे समाज, समस्त सिलगढी र सिलगढी बाहिरका नेपालीहरूको लागि गर्वको कुरा हो। हामी नजन्मिकन चाहिँ उहाँहरूले यो जग्गा बनाउनु भएको गुरुङ बस्ती बागवीर गुरुङले र प्रधाननगर पुण्यप्रसादले। म आज रामभजन महतो 3 नम्बरका काउन्सिलर र गार्गी म्याडमलाई पनि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले कन्सर्न दिनुभयो। मेयर गौतम देवलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले कमिटीमा पास गरेर हामीले भनेको जग्गामा गुरुङ बस्तीमा बागवीर गुरुङ र प्रधाननगरमा पुण्यप्रसाद प्रधानको मूर्ति लाउनु पाउनु भाग्यको कुरा हो। हामी मरेर गयो भने पनि हाम्रा आउने भावी पिँढीहरूले चाहिँ देख्नेछन् र हाम्रा पूर्वज यस्तो राम्रो काम गरेछन्, उनीहरू पनि दूरदर्शी रहेछन् भन्ने उनीहरूलाई विचार आउँछ। समस्त नेपाली समाज र गौरव समाज, गोर्खा समाजले चाहिँ आभार व्यक्त गर्न चाहन्छ। रामभजन महतो, गार्गी र हाम्रो मेयर गौतम देवलाई धन्यवाद।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
सर, अब गुरुङ बस्ती अनि प्रधाननगरको जुन संस्थापकहरू थियो उहाँहरूको शालिग अब निर्माण हुन ल्याएको छ है, अब कति दिनपछि त्यो शालिग पनि अब त्यहाँ निर्माण हुनेछ, यसलाई लिएर के?
होइन, अब अहिले भानुभक्त समिति गुरुङ बस्ती भानुभक्त समितिको पहलमा एउटा ऐतिहासिक काम हुँदैछ, जुन काम अझ अगाडि भइसक्नुपर्ने हो सिलगढीमा, तर ढिलै भए पनि भानुभक्त समितिले यो उद्योग लियो, यसको निम्ति साधुवाद छ भानुभक्त समितिलाई। अनि यसका महासचिव कृष्ण लामाज्यूले उहाँले नै यो उद्योगलाई अगाडि बढाउनु हुँदैछ। त्यसर्थ हामी नेपाली भाषी गोर्खेहरूको उहाँलाई अभिवादन छ। अब प्रधाननगर निवासी भएको नाताले प्रधाननगरमै मेरो वासस्थान अनि फेरि प्रधाननगरमै कार्यस्थान पनि। पेसाले म शिक्षक, डाक्टर आइपी थापा उच्चतर माध्यमिक विद्यालयको। र यो त्यो अत्यन्तै गौरव लागेको छ मलाई। आफ्नो व्यक्तिगत जीवनमा पनि गौरवको कुरा, आउने भविष्यका पिँढीहरूले यो कुरा स्मरणमा लिन्छन्। अनि साथै अब भानुभक्त समितिले जुन दिन यो मूर्ति अनावरण गर्ने निदो गरेको छ, त्यही दिनै एउटा पत्रिका स्मारिका पनि विमोचन हुनेछ र त्यो विमोचनको निम्ति पनि पत्रिका तयार गर्ने कार्य तेज गतिमा अघि बढिरहेको छ। मूलत अमृत छेत्री दाई र दाई भीम शर्माको नेतृत्वमा त्यो पत्रिका स्मारिका जुन छ त्यो अगाडि काम भइरहेको छ। अब त्यो स्मारिकामा सघाउनको निम्ति आफूले जानेका केही सुझावहरू राख्नको निम्ति मलाई पनि समितिले त्यहाँ संलग्न गराएको छ। यसको निम्ति पनि म आफूलाई गौरवबोध गर्छु। र आउने पिँढीले प्रधाननगर र गुरुङ बस्तीमा आफ्ना आफ्ना प्रतिष्ठापकहरूलाई सदैव देख्नेछन्, सदैव पुज्न पाउनेछन्। कसले गुरुङ बस्ती बसाए भन्दा श्रद्धेय बागवीर गुरुङले, गुरुङ बस्तीका प्रतिष्ठापक बागवीर गुरुङ, अब उनी सदैव नेपाली गोर्खे समाजमा अमर रहनेछन्। उसरी नै अब प्रधाननगर जसले बसाए, प्रधाननगरका प्रतिष्ठापक स्वर्गीय पुण्यप्रसाद प्रधानज्यूको पनि शालिग प्रधाननगर क्षेत्रमा निर्माण भइरहेछ। एकै दिन दुईटै शालिगको हामी अनावरण गर्नेछौँ। यो अत्यन्तै ऐतिहासिक पहल, सिलगढीको गौरव, सिलगढीका सम्पूर्ण नेपाली भाषी गोर्खेहरूको गौरव हो र यसलाई म आफूलाई पनि आत्मबोध गरिरहेको छु। एकदमै मलाई आत्मगौरव लागेको छ यो काममा। हामीले किपट रुङ्ने काम भानुभक्त समितिकै पहलमा हाम्रो किपटलाई रुङ्ने काम हामी गर्दैछौँ र यो अत्यन्तै खुसीको छन्। र तपाईँले यो कुरालाई अझ जनप्रचार गर्न तपाईँको जुन माध्यमलाई, सञ्चार माध्यमलाई साथ लिएर हामीलाई पनि अहिले मौका दिनुभयो र तपाईँलाई पनि मुरीमुरी धन्यवाद, अभिवादन भन्छु म। र त्यस दिनको कार्यक्रममा हाम्रा सम्पूर्ण नेपाली भाषी गोर्खे समाजहरू त्यो विमोचनको कार्यक्रम, उन्मोचनको कार्यक्रममा उपस्थित भइदिनुपर्छ। हामी यहाँबाट निवेदन पनि गर्दछौँ। धन्यवाद।
भीम सर, अब गुरुङ बस्ती अनि प्रधाननगरको जुन संस्थापक रहेको थियो उहाँको जुन शालिग अनावरण हुने है, यहाँ निर्माण गरेको जुन भानुभक्तले जुन पाइला चालेको छ यसलाई
हजुर, भानुभक्त समितिले सिलगढीमा धेरै ऐतिहासिक कामहरू गर्दै आइरहेको छ। सबभन्दा पहिला हामी भनौँ, सिलगढीमा भानुभक्त समितिले प्रथम हाम्रो पुरानो हामी निमतला मोड भन्थ्यौँ, त्यहाँनिर वीर जवानको मूर्ति स्थापना गरेर अहिले त्यस मोडलाई हामी वीर जवान मोड भनेर हामी चिन्ने गर्छौँ। र यसबाहेक पनि त्यहाँनिर अझै दुईटा थप शालिग निर्माण भएको छ। त्यहाँनिर हाम्रो सुभाष चन्द्र बोसज्यूको र अर्का हाम्रो दुर्गा मल्लज्यूको शालिग निर्माण गरिएको छ। र शालिग मात्रै निर्माण होइन, भानुभक्त समितिले धेरै ऐतिहासिक कामहरू, समाजसेवामूलक काम गरिरहेको छ। र यसमा अझै यो जुन चाहिँ अहिले स्मारक यो हाम्रो दुई हाम्रा जुन चाहिँ गुरुङ बस्ती र प्रधाननगरका भनौँ
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
उहाँहरूको नाममै यो प्रधाननगर गुरुङ बस्ती बनिएको छ, नामकरण गरिएको छ। बागवीर गुरुङज्यूको र यता पुण्यप्रसाद प्रधानज्यूको जुन शालिग निर्माण गर्ने यो एउटा ठुलो ऐतिहासिक पहल भानुभक्त समितिले जुन गरेको छ, यो पहल केवल मात्र गुरुङ बस्ती प्रधाननगरको लागि मात्रै होइन, सारा सिलगढीको र सारा भारतवर्षमै नेपाली जातिको चिन्हारी बोक्ने एउटा ठुलो जमर्को भानुभक्त समितिले गरेको छ। यसलाई हामी सानो नजरले हामीले हेर्न होइन, यसले हाम्रो अस्तित्व भारतमा माटोसँगै हामी यहाँ रहेको छौँ भन्ने एउटा ठुलो ऐतिहासिक हाम्रो धरोहरको रूपमा यसले काम गरिरहेको छ। र भानुभक्त समितिको यस पहललाई म व्यक्तिगत रूपमा धेरै धेरै साधुवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि भानुभक्त समितिले अझै उत्कृष्ट कामहरू गर्छन्, गर्नेछ भन्ने हामी आशा राख्छौँ। र यही भन्दै भानुभक्त समितिको निरन्तर राम्रो कामहरू, समाजमूलक, समाजसेवामूलक कामहरू अझै अगाडि बढ्दै जाओस्, यही भनेर म मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
र अब प्रधाननगरका संस्थापकको यहाँनिर जुन मूर्ति स्थापना गरिरहेको छ, के भन्नुहुन्छ?
मेरो त खुसीको कुरो हो। हामी त अब सानोदेखि नै यो प्रधान बाबुको नाम सुनेर हुर्केको, राम्रो खुसीको कुरो। यो यस्तो पुरानो मान्छे हाम्रो गाउँमा, उनको मूर्ति हाम्रो घरको छेउमा बस्दछ, प्रधाननगरको उसको नाममा छ, त्यसको नाममा बस्दछ, हाम्रो लागि गर्वको कुरै हो।
भानुभक्त समितिद्वारा लिएको यो जुन कार्य रहेको छ, यसलाई समितिलाई के भन्नुहुन्छ?
म त राम्रै भन्छु। हाम्रो कृष्ण दाई, प्रधान दाईहरू छ, यो संस्थामा जडित छ, यिनीहरू जहिले पनि यो यस्तो के भन्छ यो समाजसेवाहरू काम गरिरहन्छ। यो पनि एउटा राम्रो काम गर्दैछ, त्यसले तिनीहरूलाई पनि धन्यवाद।
Thank you.
हुन्छ।
र दर्शकवृन्द, सिलगढीमा ऐतिहासिक दुई स्रष्टाहरू जुन रहेको छ, पूर्वजहरूको जुन प्रकारले यहाँनिर शालिग स्थापना गरिनेछ, उक्त तयारी चरममा रहेको छ। र यहाँ हेर्नु सक्नुहुन्छ यो जुन पुण्यप्रसाद प्रधान जुन प्रधाननगरका संस्थापक रहेका थिए, उहाँको शालिग यहाँ निर्माण गरिने तयारी रहेको छ, जुन आउँदो जुन महिनाको यस आउँदो महिनाको जुनमा यो शालिग निर्माण गरिने यहाँनिर तयारी चलिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन प्रकारले यो जुन प्रधाननगर सिलगढीको ऐतिहासिक र महत्त्वपूर्ण क्षेत्र हो र यस क्षेत्रको स्थापना र विस्तारमा प्रधान परिवार तथा समाजका समाजसेवीहरूको योगदान उल्लेखनीय रहेको छ भने यहाँ हामी यस क्षेत्रको जुन स्थापना विस्तार प्रधान परिवार तथा स्थानीय समाजसेवीहरूको योगदान उल्लेखनीय रहेको छ। उनीहरूको दूरदर्शिता र मेहनतले आज प्रधाननगर व्यापार, शिक्षा र सामाजिक गतिविधिको केन्द्रमा।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.